नमस्कार, एसडी अनलाइन टिभीका लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य मुख्य हेडलाइनहरू। कोरोना कहरले बन्द भएको महाकाली नगरपालिकाको नगर बस सञ्चालनमा। माग गरेको 3 वर्ष हुँदासम्म पनि बन्न सकेन सामुदायिक भवन, बजेट अभाव रहेको पालिकाको भनाई। कोरोनाका कारण मालपोतमा राजस्वमा कमी आयो। र स्वास्थ्य बिमा बोर्ड दार्चुलामा हालसम्म 8000ले गराए स्वास्थ्य बिमा।
दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist. Darchula dairy सबैको पहिलो रोजाइ, गोरस खानुस स्वस्थ रहनुस। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा तपाईँको जन्मोत्सव सुखद रहोस्। All in one mobile repairing and training centre, नामै काफी छ।
अब समाचार विस्तारमा। कोरोना भाइरसको प्रभावले बन्द भएको दार्चुला जिल्लाको महाकाली नगरपालिकाको नगर बस बुधबारबाट सञ्चालनमा आउने भएको छ। स्थानीयहरूले यातायातमा खेप्दै आइरहेको समस्यालाई मध्यनजर गर्दै आवश्यक सुरक्षा मापदण्डको पालना गरी नगर बस सञ्चालन गरिने महाकाली नगरपालिकाले जनाएको छ। विगतकै समय तालिका अनुसार बस सञ्चालनमा आउने भएको हो। सेनिटाइजर र मास्कको प्रयोग गरेर मात्रै नगर बसमा सवार गर्न पाइने भएको छ। बिना मास्क बसमा सवार गर्न नपाइने महाकाली नगरपालिकाले जनाएको छ। कोरोना भाइरसको प्रभावले चैत्र 11 गतेबाट लकडाउन गरिएकै दिनदेखि नगर बसको सेवा पनि बन्द गरिएको थियो। मालपोत कार्यालय दार्चुलाले विगतको वर्षभन्दा गत वर्ष 14,53,000ले राजस्वमा कमी आएको छ। आर्थिक वर्ष 2076-77मा घर जग्गा रजिस्ट्रेसन, रातो पुर्जी बिक्री, न्यायिक दस्तुर लगायतबाट 68,32,696 रुपियाँ राजस्व सङ्कलन गरेको छ भने आर्थिक वर्ष 2075-76मा कुल 82,68,660 रुपियाँ राजस्व सङ्कलन गरिएको मालपोत कार्यालय दार्चुलाका नायब सुब्बा राजेन्द्र सिंह धामीले बताएका छन्।
हाम्रो मालपोत कार्यालय दार्चुलाबाट 2075-76मा रजिस्ट्रेसन दस्तुरतर्फ चाहिँ 60,06,460 रुपैयाँ र सेवा दस्तुरतर्फ 22,80,000 गरिकन जम्मा राजस्व 82,86,460 रुपियाँ असुल भएको थियो भने 2076-77मा रजिस्ट्रेसन दस्तुरतर्फ 43,13,389 र सेवा दस्तुरतर्फ 25,19,207 गरी जम्मा 68,32,596 रुपियाँ असुल भएको थियो। यसरी दुवै आर्थिक वर्षको तुलना गर्दाखेरि विगत आर्थिक वर्ष 2075-76 भन्दा गत आर्थिक वर्ष 76-77मा 14,53,866 रुपियाँ चाहिँ विगतभन्दा गत वर्षमा कम असुली भएको छ।
राजस्वमा कमी हुनुको पहिलो कारण कोरोना भाइरस भएको निष्कर्ष मालपोत कार्यालय दार्चुलाले अनुमान गरेको छ। देश लकडाउन भए लगत्तै मालपोत कार्यालयबाट हुने काम कारबाहीहरू बन्द भएकाले राजस्व असुली गर्न नसकिएको नायब सुब्बा धामीले बताउनुभयो।
घट्नुको कारण मुख्य गरिकन अब यो विश्वव्यापी रूपमै फैलिएको कोरोना महामारीकै कारण हो। कोरोना महामारीका कारण 2076 साल चैत 9 गतेदेखि लकडाउन भएदेखि 2076 चैत 10 गतेदेखि हाम्रो 2077 जेठ मसान्तसम्म कार्यालयको नियमित कामकाज सेवाग्राही सङ्घको सेवा प्रवाह रोकिएका कारण राजस्व असुली भएन, कारोबार भएन। त्यो अवधिमा यो 2-3 महिना बिचमा कारोबार नभएका कारणले एउटा त्यो मुख्य कारण हो भने
भूमिराज महिला सशक्तिकरण गठन गरे लगत्तै बैठक बस्न सामुदायिक भवनका लागि पटक पटक माग गर्दै आएको भए पनि अहिलेसम्म पनि भवन बन्न सकेको छैन। गाउँमा भूमिराज महिला सशक्तिकरण गठन गरेरै बेला बेला भवनको लागि आग्रह गर्दै आएको भए पनि कुनै निकायबाट सहयोग नपाएको महिला सशक्तिकरणका सदस्य तारा कुँवरले बताउनु भएको छ। विगतमा चुलो चौकोमा सीमित रहने महिलाहरू अहिले गाउँको समस्या, विकास निर्माण र आफ्नो हक अधिकारका बारेमा खुलेरै सामूहिक छलफल गरी माग गर्ने भएका छन्। महिला सशक्तिकरणको बैठकले बेला बेलामा स्थानीय सरकार तथा अन्य निकायहरूसँग सामुदायिक भवनको लागि माग गरिएको भए पनि कुनै क्षेत्रबाट पनि सहयोग नपाउँदा काम गर्ने ऊर्जा समेत हराउँदै गएको नन्दा कुँवरले गुनासो गरेका छन्।
त्यो गर्नुपर्छ, हामीले यो योजना तर्जनामा हामीले गाउँपालिका पुगाउनुपर्छ, वडा पुगाउनुपर्छ भनेर हामी वडा गयौँ, गाउँपालिका गयौँ। कति हाम्रो मिटिङ बस्ती बस्तीबाट हामीले सबै त्यो लेख्दै पठाउँदै लेख्दै पठाउँदै गरे सर। अहिलेसम्म यो हाम्रो भवनको माग गरेको थियो सरकारसँग, कति माग गरे त्यो भएन, अहिलेसम्म आएको छैन।
सामुदायिक भवन भयो भने बैठक, छलफल र सामूहिक कार्य त्यही भवनमा गर्न सजिलो हुने थियो। महिला सशक्तिकरण केन्द्र भइसकेपछि महिला अधिकारको बारेमा सचेत बनेका छन्। पछिल्लो एक वर्ष यता महिलाहरूले नै नेतृत्व गरेर विकास निर्माणका केही काम पनि सुरुवात गरेको अर्का स्थानीय मिना कुँवरले बताउनुभयो। गत वर्ष सुधारिएको गोठ निर्माण, तिग्रम पहिरो क्षेत्रमा वृक्षारोपण, सार्वजनिक शौचालय निर्माणमा महिला समिति बनेर काम गरेका छन्। 2 वर्ष अघि सङ्कल्प मार्फत यस क्षेत्रमा महिला सशक्तिकरण केन्द्र गठन गरिएको थियो। टोसा कार्यक्रम लागू भए लगत्तै महिलाहरूले आफै उपभोक्ता समितिमा अध्यक्ष बनेर सार्वजनिक शौचालय, वृक्षारोपण तथा समाज सुधारका कामहरू गरिरहेको मिना कुँवरले बताउनुभयो।
भेदभावका बारेमा गरेँ। त्यहाँपछि दोस्रा तेस्रा क्लासमै हामीले यो सिलाइ बुनाइको माग गरे। हामीले यो 34 महिलाको दस्तखतसहित गरबाट हामीले यहाँ गाउँपालिका पुगाए, त्यो काम गरे। फेरि यो यहाँ पुलनिर त्यो शौचालय बनायो। शौचालय हाम्रा अध्यक्षजी राजमती कुँवर हुन्, अहिले आएको छैन। त्यहाँ अध्यक्षजीले त्यो शौचालय बनायो। हम त्यो महिलाले काम गरे हौँ। त्यो वृक्षारोपण गरे महिलाले गरे, यो स्कुलको माथि वृक्षारोपण भयो, सबै महिलाले गरे। अघि त हामीलाई केही थाहा नथियो, अहिले यो सङ्कल्प टोसा कार्यक्रम आए, हामीलाई हिक्मत आयो, कहाँ कहाँ के काम गर्नलाई हामी महिला हुन सक्छौँ भन्ने हाम्रो आँट आयो। अघिदेखि त पुरुषै बनाउँछन् भनेर हामी महिला महिला लुकेका थियौँ, हिक्मत थिएन। तर आजभोलि अब यो टोसा कार्यक्रम गर्दा हामी धेरै खुसी पनि छौँ।
गाउँपालिकाले भने चालु आर्थिक वर्षमा बजेट अपुग हुने भन्दै तत्काल सो समूहलाई सिपमूलक कार्यक्रम सञ्चालनका लागि बजेट दिने तयारी गरिएको छ। समूहको नाममा जमिन प्राप्त भएपछि आगामी आर्थिक वर्षभित्रै भवन निर्माणको लागि बजेट विनियोजन गरिने गाउँपालिकाले जनाएको छ। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम।
सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाई हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। All in one mobile repairing and training centre, Mahakali नगरपालिका 4, राष्ट्रिय वाणिज्य बैङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 093 420 516, mobile 9865771146। All in one mobile centre, नामै काफी छ।
अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा।
हाम्रो यहाँ birthday cake, pizza, burger, sandwich, cream roll, cream बन्दा, donut, samosa, fan, pastry, patties, lassi, cold drink, gift तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ।
सम्पर्क फोन 093 420 418।
मोबाइल 9869102424, 9840624281।
Proprietor Amar and Karan Bam brothers.
AK bakery, Mahakali नगरपालिका 4, घाट बजार, दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स।
हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला।
छिप्लकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4, खलङ्गा, दार्चुला। सम्पर्क फोन 093 420 368, मोबाइल 9847554497। प्रोप्राइटर रामजी प्रसाद जोशी। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त, महाकाली नगरपालिका वडा नम्बर 4, तिङ्करखेडा, दार्चुला। सम्पर्क मोबाइल 9749523348। दार्चुला डेरी।
मनले रोजे जस्तो, फेसनले खोजे जस्तो हिपहप फिटिङ जिउडाल सुहाउँदो विभिन्न डिजाइन र फेसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजेश सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ।
थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4 माथिल्लो बजार, प्रेमसिंह धामीको शालिग नजिक।
Proprietor Rajesh and Ajay Nepali.
सम्पर्क फोन नम्बर 093 420 220।
Mobile 9848734245।
राम्रो भनेकै राजेश सिलाइ centre, ladies and gents specialist.
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दार्चुला जिल्लामा पनि कालाजारका बिरामीहरू भेटिएका छन्। सोमबार उपचारका लागि जिल्ला अस्पताल दार्चुलामा आएका दुहु गाउँपालिकाका एकजनामा कालाजार भेटिएको हो। दुहु गाउँपालिकाकी 22 वर्षीय महिलामा कालाजार भेटिएको जिल्ला अस्पताल दार्चुलाका डाक्टर गजेन्द्र दुवालले जानकारी दिनुभएको छ। उनलाई थप उपचारको लागि धनगढी रेफर गरिएको छ। वैशाख महिना र असार महिनामा एकजना पुरुषमा कालाजार देखिएको डाक्टर दुवालले बताउनुभयो। तराईमा देखिने मलेरिया, औलो, कालाजार जस्ता रोगको सङ्क्रमण पछिल्लो समय पहाडी जिल्ला दार्चुलामा समेत देखा पर्न थालेको छ। तराईका जिल्लाहरूमा पाइने लामखुट्टे, भुसुना जस्ता प्रजातिहरूको बिकबिकी पछिल्लो समय पहाडी जिल्लाहरूमा समेत बढ्दै गएको हो। कालाजार रोग लागेमा लामो समयदेखि ज्वरो आउने, तौल घट्ने, थकान महसुस हुने, खान मन नलाग्ने, थकान महसुस हुने जस्ता लक्षण देखा पर्ने डाक्टर दुवालले बताउनुभयो। यो रोगबाट बच्नको लागि घर छेउमा सरसफाइ राख्ने, सुत्दा झुल लगाएर सुत्ने, साँझ पख घर बाहिर निस्किँदा पुरै शरीर ढाक्ने गरी लुगा लगाउनु पर्ने डाक्टरहरूको सुझाव रहेको छ। अपिनम्पा संरक्षण क्षेत्रमा पर्ने नौगाड गाउँपालिका वडा नम्बर 4 सिप्टीमा एकजना हतियारसहित पक्राउ परेका छन्। बिना इजाजत पत्रको भरुवा बन्दुक सहित नौगाड 4 मल्ला मट्टेका 35 वर्षीय विक्रमसिंह धामीलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी सुरेन्द्र प्रसाद जोशीले बताउनुभयो। अपिनम्पा संरक्षण क्षेत्रभित्रमा पर्ने सिप्टी माथिको वन क्षेत्रबाट बिना लाइसेन्सको भरुवा बन्दुक सहित धामीलाई सोमबार साँझ सिप्टी प्रहरी चौकीले नियन्त्रणमा लिएको थियो। हतियारसहित पक्राउ परेका धामीलाई जिल्ला प्रहरी कार्यालय दार्चुलामा ल्याई अनुसन्धान गरिन लागेको छ। स्वास्थ्य बीमा बोर्ड दार्चुलाले हालसम्म झण्डै 8000 जनाको स्वास्थ्य बीमा गराएका छन्। 2075 फागुन 20 गते उद्घाटन गरेको स्वास्थ्य बीमा कार्यक्रमले हालसम्मको प्रगतिका बारेमा स्वास्थ्य बीमा बोर्ड दार्चुलाका दर्ता अधिकृत दीपक छेत्रीले जानकारी गराएका छन्। स्वास्थ्य बीमा लागू भएको करिब एक वर्षभन्दा बढी भयो। हालसम्म 7805 जनाले स्वास्थ्य बीमा गराएको दर्ता अधिकृत छेत्रीले जानकारी दिएका हुन्। जिल्लाभरिका 9वटै स्थानीय तहहरूको तथ्याङ्क हेर्दा भाद्र मसान्तसम्म 7800 जनाले स्वास्थ्य बीमा गराएको दर्ता अधिकृत छेत्रीले बताएका हुन्। 4072 जना महिला र 3733 जना पुरुषले स्वास्थ्य बीमा गराएका हुन्। हालसम्म अपि हिमाल गाउँपालिकामा 434 जना, ब्यास गाउँपालिकामा 1241 जना, दुहु गाउँपालिकामा 815 जना, लेकम गाउँपालिकामा 801 जना, महाकाली नगरपालिकामा 1168 जना, मालिकार्जुन गाउँपालिकामा 776 जना, मार्मा गाउँपालिकामा 1048 जना, नौगाड गाउँपालिकामा 662 जना र शैलशिखर नगरपालिकामा 823 जनाले स्वास्थ्य बीमा गराएका छन्। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य मुख्य हेडलाइन पुनः एकपटक। कोरोना कहरले बन्द भएको महाकाली नगरपालिकाको नगर बस सञ्चालनमा माग गरेको 3 वर्ष हुँदासम्म पनि बनेन सामुदायिक भवन, बजेट अभाव रहेको पालिकाको भनाई। कोरोनाका कारण मालपोतमा राजस्वमा कमी आयो र स्वास्थ्य बीमा बोर्ड दार्चुलामा हालसम्म झण्डै 8000ले गराए स्वास्थ्य बीमा। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।